भ्रष्टाचार मुद्दा चल्ने सूचनापछि एमाले फिर्ता गर्यो नेताको उपचारमा राज्यकोषबाट खर्च भएको करोडौं रुपैयाँ। एमाले काङ्ग्रेसदेखि नेकपाका नेताको उपचार खर्च फिर्ता गर्न एमालेका कार्यकर्ताको लेभी। अध्यक्ष केपी शर्मा ओलीको उपचार खर्च 2 करोड 63 लाख, पूर्व राष्ट्रपति रामवरण यादवको उपचार खर्च 44,27,000, पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचार खर्च 60 लाख राज्यकोषबाट खर्च। अहिले तपाईँ उपल्लो थलो कर्णाली जानुभयो भने सिटामोल नपाएर छटपटाइरहेका बिरामी भेट्नुहुन्छ। उनीहरूका आँखा आहत छन्, मन ताडित छन्, पाइलाहरू अस्पतालको पहुँचबाट कोसौँ टाढा छन्। जिल्ला सदरमुकाम पुग्ने 4-5 दिन लाग्ने ठाउँमा बिरामी सिटामोल नै नपाएर मृत्युवरण गर्न पुग्छन् भनेर भनिरहन विवश छौँ हामी। तर विगतमा देशका भिआइपीहरू भने सामान्य बिरामी पर्दा पनि करोडौँको राज्यकोष सिद्धाएर विदेश सैर गर्ने परम्परा थियो। कानुन भन्छ वैदेशिक उपचार खर्च राज्यले बेहोर्न मिल्दैन, तर शक्ति र सत्ताको आडमा नियम मिचेर बाँडिएको करोडौँ रुपियाँ जब अख्तियार र बेरुजुको फन्दामा पर्छ तब सुरु हुन्छ अर्को एउटा अनौठो र लाजमर्दो धन्दा। नेकपा एमाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व राष्ट्रपति रामवरण यादव र पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचार बापत राज्यकोषबाट कानुन विपरीत लगिएको रकम गुपचुप रूपमा ब्याजसहित सरकारलाई फिर्ता गरेको तथ्य खुलेको छ। जनस्वास्थ्य ऐन 2075 को दफा 30 ले स्पष्ट भन्छ, कुनै पनि व्यक्तिलाई विदेशमा उपचार गर्नका लागि राज्यकोषबाट खर्च उपलब्ध गराइने छैन। तर ऐन बनेकै वर्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहितका भिआइपीहरूको उपचारमा करोडौँ रुपियाँ परराष्ट्र मन्त्रालय मार्फत भुक्तानी गरिएको छ। महालेखाले यसलाई बेरुजु देखायो, अख्तियारले छानबिन सुरु गर्यो। तर अचम्म त के भयो भने अख्तियारको कारबाहीबाट जोगिन नेताहरूले आफ्नो खल्तीबाट होइन, पार्टीका गरिब कार्यकर्ताले घाँस काटेर बुझाएको लेबीको पैसाबाट राज्यकोषको खाल्डो पुरेका छन्, सञ्चित कोषमा दाखिला गरेका छन्। के यो नीतिगत भ्रष्टाचार र बेथितिको पराकाष्ठ होइन? एउटा गल्ती छोप्न गरिएको अर्को गल्ती होइन? राज्यको पैसा कसका लागि कति खर्च भयो र त्यो तिर्न पार्टीले कति पैसा फिर्ता गर्यो, यो विवरण हेरौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीको उपचारका लागि 2,63,29,285 रुपियाँ, पूर्व राष्ट्रपति रामवरण यादवका लागि 44,27,500 रुपियाँ, पूर्व प्रधानमन्त्री झलनाथ खनालका लागि 60,03,804 रुपियाँ। अब एमाले नेताहरूको उपचारमा खर्च भएको पैसा कसरी फिर्ता गर्यो भन्ने हेरौँ। यो हो नेकपा एमालेको खाताबाट काटिएको 3 करोड 67 लाखभन्दा बढीको चेक र यी हुन् बैंकका भाउचरहरू। एमाले गत वैशाख 25 गते 012 92 042 53 02 01 नम्बरको चेकबाट 3,67,60,589 रुपियाँ रकम फिर्ता गरेको देखिन्छ। एमाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व राष्ट्रपति रामवरण यादव र पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचारमा खर्च भएको रकम फिर्ता गरेको हो। एमाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको उपचारमा खर्च भएको 2,63,29,285 रुपियाँ ब्याजसहित परराष्ट्र मन्त्रालयको खातामा दाखिला गरेको पाइएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको आफ्नो खाताबाट 97 69 049 5 नम्बरको भाउचर मार्फत ओलीको उपचारमा खर्च भएको रकम परराष्ट्र मन्त्रालयको खातामा फर्काइएको छ। भाउचर नम्बर 97 69 064 4बाट पूर्व राष्ट्रपति यादवको उपचारमा खर्च भएको 44,27,500 रुपियाँ ब्याजसहित परराष्ट्र मन्त्रालयको खातामा फिर्ता गरिएको छ। अब काङ्ग्रेसका पूर्व नेता समेत रहेका पूर्व राष्ट्रपति रामवरण यादवको उपचार खर्च एमाले किन तिर्यो भन्ने लाग्न सक्छ, किनभने एमालेको सरकार अर्थात् केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला यादवको उपचार खर्च भुक्तानी भएको थियो। त्यस्तै भाउचर नम्बर 11 085 780बाट पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचार बापत खर्च भएको 60,03,804 रुपियाँ एमाले ब्याजसहित फिर्ता गरेको छ। जनस्वास्थ्य ऐन 2075 को दफा 30 विपरीत भुक्तान गरेको भन्दै उक्त रकम हाल बेरुजुमा छ। स्रोतका अनुसार कानुन विपरीत उपचार खर्च भुक्तान गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसबारे छानबिन गरिरहेको थियो। छानबिन टुङ्गाउनु पूर्व नै एमाले आफ्नो कोषबाट रकम फिर्ता गरेको हो। अख्तियारमा यो विषयमा छानबिन भइरहेका बेला नै अख्तियारभित्रबाटै एमालेलाई विशेष गरी केपी शर्मा ओली निकट व्यक्तिहरूलाई यो सूचना पुगेपछि कारबाहीबाट जोगिन अर्थात् भ्रष्टाचारको मुद्दाबाट जोगिन गुपचुप नेकपा एमाले आफ्नो खाताबाट कार्यकर्ताबाट सङ्कलित लेबीको रकम सरकारको खातामा फिर्ता गरेको हो। यो विषय बाहिरिएपछि अहिले एमालेभित्र तरङ्ग उत्पन्न भएको छ। पार्टीका नेता कार्यकर्ताले सामाजिक सञ्जालमा आक्रोश पोखिरहेका छन्। पार्टी कमिटिको बैठकमा यही कुरा उठेको थियो। पार्टीका इमान्दार कार्यकर्ताले पसिना बगाएर पार्टी चलाउन बुझाएको लेबी नेताको अवैध उपचार खर्च तिर्न प्रयोग भएपछि एमाले सचिवालय बैठकमा यसबारे बहस भएको थियो।
उपाध्यक्ष गोकर्ण विष्टले बैठकमा अध्यक्ष ओलीलाई र्याखराख्ती पार्दै प्रश्न गरेका थिए, विगतमा कानुन विपरीत किन खर्च गरियो र अहिले कार्यकर्ताको पैसाबाट फिर्ता गर्नु कतिको न्यायसङ्गत छ? तर गुन्डुको गर्जन यो प्रश्नमा आइपुग्दा निशब्द बन्यो। ओलीले प्रश्नको कुनै जवाफ दिएनन्। यी सबै रकम ब्याजसहित कार्यकर्ताको लेबीबाट तिरिएको छ। एमालेका एक नेता भन्छन्, नेतृत्वले गल्ती गरेको भए आफै बेहोर्नु पर्थ्यो, पार्टीलाई दुहुनो गाई बनाउन मिल्दैन। यो घटनाले नेपालको राजनीतिमा दुईवटा गम्भीर व्यथिति र वित्तीय अपराधको सङ्केत गर्छ। पहिलो, सत्तामा हुँदा कानुनलाई धुजा धुजा पारेर राज्यकोष लुट्ने नीतिगत भ्रष्टाचार। दोस्रो, व्यथितिको पोल खुल्ने डर भएपछि पार्टीको कोष वा अज्ञात स्रोतको पैसा दुरुपयोग गरेर मनी लन्ड्रिङमा वा अवैध लेनदेनको सहारामा कानुनलाई नै गिज्याउने खेल। यदि सरकारबाट त्यसरी रकम लिनु वैध थियो भने फिर्ता किन गरियो र अवैध थियो भने फिर्ता गरेकै भरमा सजायबाट मुक्ति कसरी मिल्छ? के साधारण नागरिकले चोरी गरेको पैसा फिर्ता गर्छु भन्दा प्रहरीले छाडिदिन्छ? छाड्न मिल्छ? विद्यमान कानुन आकर्षित हुँदैन, कानुनले आँखा चिम्लिने मिल्छ। नेता बिरामी हुँदा राज्यकोषबाट करोडौँ झिकेर विदेश सैर गर्ने, कानुनले समात्न खोजेपछि कार्यकर्ताको लेबी या अपारदर्शी स्रोतबाट पैसा फिर्ता गरेर पानीमाथिको उभानो बन्ने यो प्रवृत्ति लोकतन्त्रकै उपहास हो। यदि एमाले आफ्नो नेताको गल्ती ढाकछोप गर्न कार्यकर्ताको पैसा बुझाएको हो भने ती कार्यकर्ताले नेतृत्वलाई प्रश्न गर्ने हिम्मत कहिले गर्ने र अनुसन्धान गरिरहेको अख्तियारले पैसा फिर्ता भएकै नाममा यो नीतिगत भ्रष्टाचारको फाइल सदाका लागि बन्द त गर्ने होइन? प्रश्न गम्भीर छ। ओलीले त्यति बेला कानुन विपरीत निर्णय गरे। त्यसरी नेतालाई विदेशमा उपचारका लागि पैसा दिनु नै गलत थियो। त्यही गलत ढाकछोप गर्न अहिले रकम फिर्ता गरिएको हो। पछिल्ला केही वर्ष यता एउटा यस्तो मानक बनेको छ, फिर्ता गरेपछि उन्मुक्ति पाइन्छ। खास गरी ललिता निवासको जग्गा घोटाला प्रकरणमा पनि यस्तै भएको थियो। एमालेका उपाध्यक्ष विष्णु पौडेल र न्यायाधीश कुमार रेग्मी पनि यो प्रकरणमा मुछिएका थिए। जब मुद्दा चल्ने भयो त्यसबाट जोगिन पौडेल र रेग्मी दुवैले जग्गा फिर्ता गरे। घोटाला प्रकरणमा जोडिएका अरूमाथि मुद्दा चल्दा पौडेल र रेग्मीले उन्मुक्ति पाए। जसले राज्य स्रोतको अनुचित दोहन गरे त्यो फिर्ता हुनु जायज हो। त्यसरी दुरुपयोग गर्ने अरूबाट पनि फिर्ता गरिनुपर्छ। तर फिर्ता गरेकै भरमा कारबाहीको दायराबाट जोगिन मिल्ने हो वा होइन, यो प्रश्नको जवाब खोजिनुपर्छ। भ्रष्टाचार मुद्दा चल्ने सूचनापछि एमाले फिर्ता गर्यो नेताको उपचारमा राज्यकोषबाट खर्च भएको करोडौँ रुपैयाँ। एमाले काङ्ग्रेसदेखि नेकपाका नेताको उपचार खर्च फिर्ता गर्न एमालेका कार्यकर्ताको लेभी, अध्यक्ष केपी शर्मा ओलीको उपचार खर्च 2 करोड 63 लाख, पूर्व राष्ट्रपति रामवरण यादवको उपचार खर्च 44,27,000, पूर्व प्रधानमन्त्री झलनाथ खनालको उपचार खर्च 60 लाख राज्यकोषबाट खर्च।